म अहिले गोली खान तयार हुन्छु। म यहाँ त्यो पुलिसको को हुन्छ कमान्डर, उहाँलाई यहाँ गोली सिधै हान्नु भन्न आउँछ आएको म। कुनै पनि पार्टीका नेता राष्ट्रको नेता होइन, यो विदेशीका झोले विदेशीका यिनी एजेन्ट हुन्।
देउपाजी र ओलीजीलाई अल्टिमेटम छ हाम्रो, गोलमेल सम्मेलनमा आउनुहोस्, जनता नमराउँ।
अन्तिम आन्दोलन तयारीमा हामी लागेका छौँ। हाम्रो आन्दोलन लगातार बगिरहन्छ, निरन्तर गइरहन्छ। प्रदेश प्रदेशमा वार्ड वार्डमा राजाहरू छन्, तिनीहरूलाई मान्नुभन्दा एउटा राजालाई मान्दाखेरिमा ठिक हुन्छ।
आज यिनीहरूले देशलाई कङ्गाल बनाएर एसियामै एक नम्बर भ्रष्ट देश बनाए भने आज तपाईँहरू पनि अब भोलि यो देशमा रहन सक्ने अवस्था छ। राजालाई हामी गद्दीमा राख्छौँ।
हाम्रो आन्दोलन निरन्तर भइ नै रहनेछ।
दुर्गा प्रसाईले कसैको छोरीको बलात्कार गरेको छ। दुर्गा प्रसाईले बाल मन्दिरको जग्गा, गिरिबन्धुको जग्गा भुटानी शरणार्थी जनतालाई, नेपालीलाई बेचेर भुटानी बनाएको छ।
7 जना नेता एउटा कोठामा बसेर ल्याएको गणतन्त्र यो नेपाली जनताको गणतन्त्र होइन। यो नेपालमा नेपाल बचाउनुको लागि यो धरती माटो सम्झेर, देश माटो सम्झेर पर्याय खण्डमा नुवाकोटबाट शहीद हुन्छु, बलिदान हुनुमा आएको म यहाँ।
भने त्यसको लागि राजाको लागि ज्यान दिन तयार हुनुहुन्छ?
राजा ल्याएरै छोड्छु भनेर आएको म। म अहिले गोली खान तयार हुन्छु। म यहाँ त्यो पुलिसको को हुन्छ कमान्डर, उहाँलाई यहाँ गोली सिधै हान्नु भन्न आउँछ आएको म।
राजाको त्यति माया लाग्छ
छ लाग्छ मलाई एकदमै। देशको लागि देश रह्यो भने मात्रै हामी यो धरतीमा टेकेर हिँड्न पाउँछौँ।
भनेपछि राजा ल्याएर छोड्ने, अब राजा ल्याएर छोड्ने तपाईँहरू
देशै रहेन भने हामी कहाँ, तपाईँ कहाँ गर्नु सक्नुहुन्छ त? कुनै हालतमा पनि आउँछ राजा। 82 सालमा राजा कुनै हालतमा आउँछ ल। 82 सालमा राजा आएन भने 82 साल सिद्धिने एक मिनट पनि म एक बाँच्दिनँ, म आफै म सिद्धिन्छु, म आफै आत्महत्या गर्छु।
भविष्यवाणी गरिसक्नुभयो,
कुनै हालतमा पनि 82 सालमा राजा आउँछ। यो व्यवस्था जान्छ, यो व्यवस्था जान्छ कुनै हालतमा पनि।
भविष्यवाणी गरिसक्नुभयो। हिजो
82 सालमा यो व्यवस्था कुनै हालतमा पनि रहँदैन। राजा आएरै छोड्छ। राजाको श्रीपाद महाराज र ज्ञानेन्द्रको तेस्रो गद्दी आरोहण हुन्छ।
अहिलेका नेताहरूले फेरि त्यो सम्भव छैन भनिरहनु भएको छ।
यो नेताहरूको अब दिन गइसक्यो, यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेर यिनीहरूको लग लग कामेर यिनीहरू ऊ भइसक्यो हेर्नुहोस्। नत्र भने सरकारले काठमाडौँ कब्जा गर्ने भनेर के कुन मुखले बोले सरकारले, प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्नु होइन?
कब्जा गर्नुभयो हिजो देख्नुभयो, भिड देख्नुभयो देख्नु भएन?
देखिए नि तपाईँहरू पत्रकार देख्नु भयो नि, राजाको कति थिए, एमालेको कति थियो देख्नु भयो नि तपाईँहरूले।
कब्जा कसले गर्यो काठमाडौँ हिजो?
तपाईँहरूले देख्नु भयो नि, सबै जनताले सबैले देखायो नि, केपीहरूले देखायो होला नि त।
तपाईँको नजरमा चाहिँ कसले कब्जा गर्यो? तपाईँको नजरमा कब्जा कसले गर्यो?
त हामीले गऱ्यौँ नि, जनता राजापट्टि छन्, सब नेतापट्टि सरकारपट्टि जनता कहाँ छ र अब तपाईँको? अब त पार्टीको झोलै मात्रै हो जनता भनेको। सच्चा राष्ट्रभक्त भनेको त राजापट्टि मात्रै छ नि तपाईँको। देशभक्त, माटो भक्त, राष्ट्रको भक्त जनता राजापट्टि मात्रै छन् तपाईँको। कुनै पनि पार्टीका नेता राष्ट्रको नेता होइन, यो विदेशीका झोले विदेशीका यिनी एजेन्ट हुन् तपाईँको। कुनै पनि तपाईँको विदेशीले पालेका विदेशीका टट्टु कुकुर हुन् उनीहरू। देशको माया भए आफ्नो जनतालाई भुटानी शरणाबाट बेच्छन् तपाईँको। हरेक काण्ड तपाईँले सुन्नु भएको तपाईँहरू सच्चा पत्रकारहरूले अब त राष्ट्रको लागि तपाईँहरू बोल्नुपर्छ।
अहिले फेरि भिजिट भिसावाला आइरहेछ।
तपाईँहरू चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग तपाईँहरूले त यो देशको लागि माया गरेर देशको माटो सम्झेर, राष्ट्रको माटो सम्झेर, राष्ट्रको माया गरेर तपाईँले बोल्नुपर्छ, गर्नुपर्छ। तपाईँहरू सच्चा पत्रकार हो भने हेर्नुहोस्।
आज दोस्रो दिनको तपाईँहरूको जनआन्दोलन सुरु गर्दै हुनुहुन्छ, तयारी कतिको छ आज?
पहिले मेरो परिचयबाट जाउँ भयो है, प्रश्न राम्रो गर्नुभएको। पहिला आफ्नो परिचय दिन लाइभमा राम्रो आउँछ क्या, पहिला त्यसरी जाउँ न, कहाँ घर के भन्नु।
हजुरको परिचय भन्नुहोस् न।
हजुर, हाम्रो जन्म रोल्पा, अनि वर्ष अहिले 76 हो। थर चाहिँ हामी मल्ल ठकुरी, निरञ्जन मल्ल र अरू भन्नुहोस्।
अनि 76 वर्षको उमेरमा तपाईँ यति बेला यहाँ माइतीघरमा आउनु भएको छ होइन?
हजुर
तपाईँहरूले जनआन्दोलन भनेर हिजोदेखि सुरु गर्नु भएको छ आन्दोलन, आज दोस्रो दिनको दिन छ आज चाहिँ, तयारी के कतिको छ?
हजुर हजुर हजुर, हाम्रो तयारी भनेको, तयारी भन्नुभन्दा पनि हामीले 2000 के अरे फागुन 7 गते राजाले प्रजातन्त्र दिवसको दिनमा राम्ररी सुन्नुलाई, अनि देउपा र ओलीजीलाई, सत्तापक्षजीलाई भनौँ या ओली र देउपाजी भनौँ, उहाँलाई राजाले के आह्वान गरी बक्सा थियो भने जनता असन्तोष भए, मेरो कहाँ गुनासो आइरहेछ,
जनतालाई आह्वान गरे।
अब देशलाई शान्ति गर्न र जनतालाई सन्तुष्टि राख्नलाई राख्नुहोस्, यो देशलाई शान्ति गर्नलाई देउपाजी ओलीजी त त्यस्तो भन्नु भएन उहाँले, सरकार पक्षका गणतन्त्रवादीहरू आउनुहोस्, हामी गोलमेल सम्मेलन बसौँ भनेर राजाबाट आह्वान भएको थियो फागुन 7 गते। त्यो राजाको आह्वानलाई ओलीजी र देउपाजीले टेर्नु भएन। नटेरेपछि अनि हामी फेरि तिनकुने सानो कार्यक्रम राख्यौँ, केही हामी जनआन्दोलनकारीहरूले कार्यक्रम राख्यौँ। त्यो कार्यक्रम राखेपछि केपी शर्मा ओलीले हाम्रो कार्यक्रम बिथोल्नलाई 3 दिन 2 दिन अगाडि युवा सङ्घको मिटिङ राख्नुभयो केपी ओलीले तिनकुने। अनि 2 दिन अगाडि मिटिङ राखेर भोलिको समाचारमा केपी ओलीले के भन्नुभयो बुझ्नुभयो? व्यवस्था विरोधी र मेरो विरुद्ध बोल्नेहरूलाई मेरा युवा सङ्घले बाघले झम्टिया चाहिँ झम्टिनेछन् भनेर केपी ओलीले भन्नुभएको थियो। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई केपी ओलीले गोली हान्नुभयो, अश्रु ग्यास प्रयोग गर्नुभयो, हाम्रा दुईजना केटालाई गायब गर्नुभयो। अहिले आउँदैछु म। त्यस पछाडि हामीले सरकारलाई छानबिन समिति गठन गर भन्यौँ। ओली सरकारलाई तिनकुनेमा 2 जना मरेको बारे र त्यहाँको क्षतिपूर्तिबारे र त्यहाँको घटनाबारे सरकारबाट भएको हो, यसको समिति बना भन्दा सरकारले बनाएन। नबनाएपछि हामीले नागरिक समाजले नै हामीले एउटा समिति बनायौँ। सुन्नुहोस् है, समिति बनायौँ। समिति बनाएर तिनकुने घटनाको साह्रै रिपोर्ट हाम्रो छानबिन समितिले ल्याएर सार्वजनिक गरिसक्यौँ हामीले। अब सरकारको नाउँमा तिनकुने घटनाको बारेमा अदालतमा मुद्दा पर्छ। हामीले छानबिन समिति बनाएर हामीले त्यहाँको सत्यता ल्याइसक्यौँ। अब तपाईँले आज र हिजो र आजको सोध्दै हुनुहुन्छ, उहाँबाट आएँ म। हिजोको आन्दोलन हामीले फेरि पनि ओली र देउपालाई राजाले गरेको जस्तै आह्वान हामीले शान्ति आह्वान गरिरहेका छौँ। यहाँ पनि ओलीजीले 11 बजेबाट 10 बजे 2 बजेसम्म मेरा युवा सङ्घले कभर गर्नुपर्छ भनेर ओलीले मानव अधिकारभन्दा बाहिरको, कानुनभन्दा बाहिरको अभिव्यक्ति ओलीले दिएपछि हामीले गणतन्त्र 15 गतेको दिनमै हामीले ओलीको उग्र वचनलाई शक्ति देखाउनलाई हामीले हिजोको कार्यक्रम गरेका हौँ। अनि हिजोको कार्यक्रम गरेदेखि ओलीजीका 2500 किनेर ल्याएका मान्छे हुन्। हामी आफै राष्ट्रवादीहरू, आफै हामी व्यवस्था विरोधीहरू, हामी आफै 5 लाख मान्छे जम्मा भयौँ हिजो। फेरि पनि हामी उग्र गएका छैनौँ। फेरि पनि देउपाजी र ओलीजीलाई अल्टिमेटम छ हाम्रो, गोलमेल सम्मेलनमा आउनुहोस्, जनता नमराउँ। राजाहरूले तपाईँहरूलाई 46मा पनि र 63-64मा पनि, सुन्नु, 63-64मा पनि राजाहरूले जनता हामीसँग हुँदैन भने तपाईँहरू चलाउनुहोस् भनेर राजाहरूले एउटा मान्छे नमारेर दिनुभएको हो कि होइन?
नवीन समझदारी गर्नु पऱ्यो भन्नु।
ल भन्नुहोस्। हो, त्यसै गरी देउपा र ओलीले हामीलाई हाम्रो शान्ति आन्दोलनलाई स्वीकारेर गणतन्त्र त्याग्नुपर्छ, हाम्रो गोलमेल सम्मेलनमा आउनुपर्छ भन्ने आजको पनि हाम्रो त्यो आन्दोलन हो। आज हामी शान्ति आन्दोलन गर्छौँ, यहाँबाट हामी चाहिँ के अरे बानेश्वरसम्म जान्छौँ, साँझ हाम्रो समिति बस्छ। फेरि देउपा र ओलीको प्रतिक्रिया कस्तो आउँछ भनेर हाम्रो समिति बस्छ, समितिले निर्णय गर्छ। अनि भोलि
छोटो
देउपा र ओलीको प्रतिक्रिया अनुसार हामी भोलि जान्छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउनु, यहाँ साथीहरू अगाडि आउँदै हुनुहुन्छ।
ल, मेरो नाम गोवर्धन भट्टराई।
उता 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 हेर्नु, सिधा बस्नु, सिधा यता यता यतातिर सिधा हेर्नु।
मेरो नाम गोवर्धन भट्टराई। म तनहुँ जिल्लाबाट आएको हुँ, आन्दोलनको लागि आएको।
हजुर, कहाँदेखि आउनुभयो? आन्दोलनकै लागि आउनुभयो?
मलाई दुईटा कुरा एकदम महत्त्वपूर्ण दुईटा कुरामा हामी लागिरहेका छौँ। एउटा कुरा देशको धर्म, संस्कृति, राज संस्था, हिन्दू राष्ट्र र नेपालको पहिचान कायम गर्नको लागि एउटा आन्दोलन हो भने अर्को नेपालमा यो गणतन्त्र आएदेखि भ्रष्टाचार, तस्कर, मानव तस्कर, सुन तस्कर, सहकारी ठग, यो मिटर ब्याजीहरूको पीडित मिटर ब्याजीहरू र अन्य विभिन्न किसिमको भ्रष्टाचारजन्य कुराहरू भएको हुनाले र दण्डहीनता, कुनै पनि कसैलाई पनि आफ्नो पार्टीलाई कारबाही नगर्ने, अरूलाई चाहिँ सानोतिनो कुरामा पनि कारबाही गर्ने अन्याय गरेको हुनाले त्यसको विरुद्धमा हामी यो आन्दोलनमा आएका हौँ र आन्दोलन हाम्रो जारी छ। जबसम्म हाम्रो माग पुरा हुँदैन, राजाको 7 गते फागुन 7 गतेको आह्वानलाई हामी हार्दिक स्वीकार गर्दै
तपाईँको अब अन्तिम आन्दोलनको तयारीमा हो यो।
अन्तिम आन्दोलन तयारीमा हामी लागेका छौँ। हाम्रो आन्दोलन लगातार बगिरहन्छ, निरन्तर गइरहन्छ, यसमा रोकिनेवाला छैन।
अनि सरकारले फेरि व्यवस्था विरोधी हामीलाई सही हुँदैन भनेर भनिरहेको सरकारको तर्फबाट,
होइन, व्यवस्था विरोधी हामी आन्दोलन देशमा मौलिक अधिकार संविधानमा दिएको मौलिक अधिकार छ, त्यो कि संविधान उनीहरूले च्यातुन्, होइन भने हामीले त्यो विरोध गर्न, दबाब दिनलाई, भ्रष्टाचारको काण्डमा चाहिँ गर्नको लागि हामी पाउँछौँ, त्यो अधिकार प्राप्त छ, हामी लड्छौँ।
अनि शक्ति प्रयोग गर्यो भने सरकारले फेरि के गर्नु?
शक्ति प्रयोग गरे मार्छ भने पनि हामी मर्न तयार छौँ। देशको लागि एउटा शहीद बनिदिन्छ, देश राम्रो हुन्छ, देशका जनताको लागि राम्रो हुन्छ, नेपाल बचिरहन्छ भने हामी एकजना मरेर केही होइन। मर्ने भनेको ढिलो र चाँडो मात्र हो, आखिर हामी मर्नै पर्दछ।
त्यो सरकारको तर्फबाट चाहिँ दुई तिहाई बहुमत ल्याऊ, आऊ अनि संविधान परिवर्तन गर, राजालाई गद्दीमा बसाल भनेर गणतन्त्रवादी नेताहरूले भनिरहनु भएको छ।
त्यो 2/3 मत लिएर राजा हटाएको होइन, 2/3 मत लिएर आएर जनताबाट जनमत सङ्ग्रह गरेर जनताले हटाएको होइन।
अनि जन्मसङ्ग्रह मान्ला अहिलेको सरकारले?
त्यो जनमत सङ्ग्रह माग्न पर्छ, त्यो संविधानमा पनि उल्लेख छ। अन्तिम केही यिनीहरू सकेसम्म मिल, देशमा रक्तपात नगर, देश राम्रोसँग शान्ति सुव्यवस्था अनुसार अमन चैन कायम गरेर देश चलाऊ, समृद्ध गर नेपाललाई भनेर हामी चाहिँ लागिरहेका हुन्। त्यो गर्न सकेन। अब राजा, एउटा राजा, अब यहाँ त अहिले 848 माननीय छन्, अब अहिले कैयौँ प्रदेश प्रदेशमा वार्ड वार्डमा राजाहरू छन्, तिनीहरूलाई मान्नुभन्दा एउटा राजालाई मान्दाखेरिमा ठिक हुन्छ। राष्ट्रपति भनेको एउटा दलको पति मात्रै हो, दलपति हो नेपालको लागि, राष्ट्रपति होइन।
अन्तिम विकल्प राजा नै, अन्तिम विकल्प राजा नै हो भने
अन्तिम विकल्प नेपाल बचाउनलाई, अनन्तकालसम्म नेपाल रहिरहनको लागि, हामी नेपाली बनिरहनको लागि एउटा राजाको आवश्यक पर्दछ। राजा भयो भने देश बेच्दैन, राजाले देश बेचेको विश्वमा इतिहासै छैन, तर नेताले देश बेचेको यहीँ नजिकै हाम्रै सिक्किम छिमेकी ठाउँ छिमेकीमा दोर्जे भन्नेले भारतमा विलय गरेर आएको। त्यस बेलामा मैले विरोध गर्दाखेरिमा म पोखरामा पढ्दै थिएँ, म गिरफ्तार भएको मान्छे हो। भारत विस्तारवादी, भारत मुर्दाबाद भनेर हामी सिक्किमलाई विलय गर्दाखेरि हामीले विरोध पत्र गरेर हामी ज्ञापन पत्र त्यहाँको चाहिँ के अरे सहायक राजदूत बस्थ्यो, भारतीय सहायक राजदूतलाई हामीले ज्ञापन पत्र दिएको।
र यो आन्दोलनको विषयमा र यो राष्ट्रमा भएको व्यथितिको विषयमा तपाईँहरूलाई पत्रकार मित्रहरूलाई हामीसँग कुनै कुरा सोध्न जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। मैले सके जति म यहाँहरूलाई उत्तर दिएर विश्वस्त बनाउन चाहन्छु।
तपाईँले हिजो पहिलो दिनको आन्दोलन गर्नुभयो, आज दोस्रो दिन छ, त्यो दोस्रो दिनको तयारी कस्तो छ, के होला आज, के भन्नुहुन्छ?
हिजो पहिलो दिनको आन्दोलनमा यहाँहरूलाई सर्वविदितै छ। हिजो पहिलो दिनको आन्दोलनमा हाम्रा बाहिरबाट आउने साथीहरूलाई अझ आउन दिएको थिएन, नाका नाका बन्द गरिएको थियो। हिजो पहिलो दिनको आन्दोलन पनि उत्साहजनक भएको छ र यो आन्दोलन निरन्तर अगाडि बढ्छ। यो राज्यको व्यथितिको विरुद्ध, बेसङ्गतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध। तपाईँलाई मैले भनिरहनु पर्दा हिजो महाराज धीराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ल ठिकै छ नि त, तपाईँहरूलाई राज संस्था भएन, तपाईँहरूले ल्याएको व्यवस्थामा राम्रो गर्नुहुन्छ भनेर आफै श्रीपेच खोलेर बुझाउनु भएको होइन र? तर आज यिनीहरूले देशलाई कङ्गाल बनाएर एसियामै एक नम्बर भ्रष्ट देश बनाए भने आज तपाईँहरू पनि अब भोलि यो देशमा रहन सक्ने अवस्था छ। अब देशको अर्थतन्त्र अहिले 19 खर्ब देशको अर्थतन्त्र हिजो मात्रै सुनाइयो हामीलाई, तर त्योभन्दा बढी वैदेशिक ऋण छ। अब ऋण लिएर त्यही विदेशी ब्याजको पैसाको ब्याज तिर्नलाई हामी चाहिँ बाध्यता छौँ भने अब यो देशमा युवा कति दिन रहने, युवा कति दिनजेल बस्ने? त्यही भएर युवालाई बाहिर पठाएर यी क्रिस्चियनका मतियार भएर यो धर्मनिरपेक्षता यिनीहरूले बनाएका हुन्, विदेशी डलर खाएर बनाएका हुन्। आज चाहिँ हिजो कति राम्रो चलिरहेको राष्ट्र देशलाई हामीले चाहिँ के के न गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ, सके त हामी यो विश्व एसियाकै पहिलो राष्ट्र बनाउँछौँ भनेर प्रचण्डले भन्नुभएको होइन। अबको 10 वर्षमा त स्विजरल्यान्ड बनाउँछु भन्नुभएको होइन। उहाँहरूले 17,000 मान्छे मारेर आज आएर देशलाई एसियाकै सबभन्दा पहिलो भ्रष्ट देश बनाउन सफल हुनुभयो। उहाँका घर परिवारलाई सम्पन्न बनाउनु भयो र हिजो गोली लागेर घाइतेहरूका घरमा आज चामल छैन, देशमा दर्दनाक स्थिति छैन। र अहिले
त्यो अब जे तपाईँहरूको आन्दोलन कहिलेसम्म चल्छ, निरन्तर हो
हाम्रो यो आन्दोलन जहिलेसम्म यो भ्रष्टाचारको व्यतिथि बेसङ्गति यो राज्यको विरुद्ध हामी यो जहिलेसम्म यो परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन हाम्रो जारी छ।
भनेपछि राजालाई गद्दीमा नहालेसम्म तपाईँ छोड्नु।
राजालाई हामी गद्दीमा राख्छौँ। हामीलाई तपाईँलाई एउटा कुरो म गराउन चाहन्छु, हाम्रो देशमा अहिलेसम्म एउटा मात्रै चाहिँ संस्था कुनै स्वच्छ छ भनौँ भने त्यो नेपाली सेनाको संस्था स्वच्छ छ। किनभने त्यहाँ चाहिँ चेन अफ कमान्ड छ, त्यहाँ चेन अफ कमान्ड भएर मात्रै त्यो संस्था राम्रो रहेको। हाम्रो देशमा कुनै चेन अफ कमान्ड छ, कसैलाई कसैले टेर्छ, सबैजना चाहिँ आफ्नै आफै राजा आफै ऊ भएर अब यो देशमा राजालाई राजगद्दीमा नल्याएसम्म हाम्रो देशको प्रगति हुँदैन।
आज यत्रो दिन भइसक्यो दुर्गा प्रसाईलाई विभिन्न राज्य दौरोदेखि लिएर विभिन्न मुद्दाहरू लागेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब
त्यसैको लागि हाम्रो चाहिँ यो चाहिँ विरोध सभा हो होइन। म चाहिँ हामी भन्न चाहन्छु विरोध हाम्रो यो सत्याग्रह चाहिँ हाम्रो आज चौथो दिनमा हामी छौँ है। चौथो दिनमा आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै सम्पूर्ण दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई चाहिँ जति सक्दो छिटो रिहाई गरियोस् भनेर हामीले त्यो मागको लागि हामी आज आएका छौँ।
तपाईँहरू हिजो
तपाईँलाई के लाग्छ, यति सजिलै छुट्नुहुन्छ होला त दुर्गा प्रसाई?
यस्तो हो क्या, आजसम्म हेर्दाखेरि चाहिँ हामीलाई कस्तो थियो भने अदालतमा पुगिसकेको कुरा थियो नि त, त्यो भएर हामीहरू चाहिँ एकदमै मौन थियौँ होइन। हामीले अब सामाजिक सञ्जालहरूबाट मात्र त्यो हामीले निहालिरहेका थियौँ होइन। तर कस्तो भइदियो भने अब चाहिँ दिनदिनै झन् दबाउने, झन् हामीलाई चाहिँ एकदमै के अरे तलै पार्ने होइन, त्यो क्रियाकलापहरू भएको हामीलाई एकदमै महसुस भएर चाहिँ अब चाहिँ हामीलाई चाहिँ सरकारप्रति चाहिँ एकदमै विश्वस्त छौँ हामी एकदम होइन। सरकारले चाहिँ न्याय पहिला पनि दिनु नै भएको हो होइन, योपालि पनि पक्कै नै हाम्रो सरकार, हाम्रो जति पनि सरकारप्रति के अरे चाहिँ के अरे अदालत भनेको मैले होइन, न्यायालय भन्न खोजेको मैले चाहिँ है, न्यायालय सरकारप्रति चाहिँ हामीलाई चाहिँ त्यो विश्वास चाहिँ छैन होइन।
अदालतप्रति न्यायालय
किन भन्दाखेरि सरकारले चाहिँ हामीलाई दमन गरिरहेको अवस्था हो होइन। मैले त्यो अलिकति घाममा यो आएर उत्तेजनामा चाहिँ त्यो बोलेको छु होइन। तर अनि हाम्रो यो के अरे न्यायालयप्रति चाहिँ हामी विश्वस्त भएरै न्यायमा अब हाम्रो अदालतमा गइसकेको कुरा भएको भएर चाहिँ हामी आजसम्म हामी मौनै थियौँ है आजको दिनसम्म। तर अब चौथो दिनमा आइपुग्दाखेरि अब हेर्नु न यतिका आइरहनु भएको छ। अझै हाम्रो त अब हाम्रा के अरे अभियन्ताहरू त्यहाँ आउने क्रम जारी नै छ होइन। यो अन्याय अत्याचार व्यतिथि विरुद्धको लडाइँ हो नि त यो। त्यो भएको भएर हामीलाई एकदम हामी अन्यायमा छौँ होइन। हामी अन्याय उसै त हामी भई मान्छे, उसै त हामी भई मान्छे, उसै त हामी गरिब सर्वहारा वर्गमा छौँ, वर्गमा परेका छौँ। आजका जति पनि मूलधारका हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले होइन, त्योसम्म हामीलाई एकदमै गरिबलाई एकदमै चुस्ने लुस्ने, एकदमै यहाँसम्म कि हामीलाई बेच्नेसम्म पनि गरिसकेको अवस्थामा आइपुग्दा अब चाहिँ यो चाहिँ बन्द हुनुपर्छ, बन्द हुनुपर्छ र जति सक्दो छिटो हाम्रा दुर्गा प्रसाई लगायत हाम्रा आस्थाका बन्दीहरू चाहिँ रिहाई गरियोस्।
हिजो तपाईँहरू चाहिँ हिजोको आन्दोलनमा सहभागी हुनु भएन, दुर्गा प्रसाईले नै भन्नुभएको थियो तपाईँहरू चाहिँ त्यो राजावादीको आन्दोलनमा नजानु भनेर भन्नुभएको थियो कि के हो?
होइन, त्यस्तो होइन। हामीलाई यस्तो आधिकारिक रूपबाट हाम्रो अहिले यति बेला हाम्रो जना कमान्डर हाम्रा अध्यक्ष अहिले यति बेला कारागारमा भइरहेको अवस्थामा जति बेला उहाँ अब बाहिर निस्किनुहुन्छ होइन, तब उहाँले एकदमै उहाँ नै पूर्ण रूपमा होइन उहाँले हामीलाई डिसिजन दिइसकेको अवस्था छैन अहिलेलाई। हामी त्यो नगएको पनि भन्न मिल्दैन। हाम्रो पूर्ण रूपमा राजावादीहरूप्रति चाहिँ हामी समर्थन, हामी राज संस्थावादी हौँ नि त। त्यो भएको भएर हाम्रो त्यसमा अब असहमति त रहने कुरो भएन होइन। कस्तो थियो भने हिजो एक दिन चाहिँ हामीले अब अलिकति आराम गरेको जस्तो पनि भयो। हाम्रो एकदमै छलफलका कुराहरू थिए, त्यो छलफलहरू गऱ्यौँ। अब हाम्रो अध्यक्ष छिटो नै रिहाई भइसकेपछि चाहिँ उहाँले नै अब के गर्नुहुन्छ, उहाँबाट नै आधिकारिक कुरोहरू आउन्जेलसम्म हामी पर्खाइमा छौँ।
तपाईँहरूसँग दुईवटा समस्या आइलाग्यो, एउटा चाहिँ दुर्गा प्रसाई लगायतका बन्दीहरूलाई रिहा गर्नुपर्ने अवस्था छ, अर्को राज संस्थाको लागि उस्तै आन्दोलन गर्नुपर्ने अवस्था आइसक्यो। तपाईँको प्राथमिकता केमा रहन्छ यो दुईवटा कुरामा?
के भन्नुभयो मैले राम्रो सुनिनँ, फेरि
तपाईँहरूसँग दुईवटा समस्या, एउटा बन्दीहरू दुर्गा प्रसाई लगायतका बन्दीहरूलाई रिहा गर्नुपर्ने अवस्था, त्यो आन्दोलन एकातिर छ, अर्को राजा ल्याउने आन्दोलन पनि सँगै।
पहिलो त हाम्रो
हाम्रो पहिलो प्राथमिकता हाम्रो जना कमान्डरलाई जति सक्दो छिटो रिहाई गरियोस्।
पहिलो प्राथमिकता के रहन्छ?
मैले अघि नै पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँदैछु होइन, हाम्रो जना कमान्डर लगायत हाम्रा सम्पूर्ण आस्थाका बन्दीहरूलाई जति सक्दो छिटो रिहाई गरियोस् भनेर नै हो। यहाँ हेर्नु नि, यो पनि छ,
तपाईँलाई लाग्छ दुर्गा प्रसाई लगायत रिहाई भएन आन्दोलन झन् सशक्त हुन सक्थ्यो भन्ने हो?
हो त्यो नै हो हाम्रो, त्यो हो। जति सक्दो छिटो रिहाई गरियोस्, त्यसपछि भनेको चाहिँ अब संयुक्तमा जाने कुराहरू त्यसपछि आउँछन्। अहिले भनेको चाहिँ हाम्रो माग भनेको चाहिँ जति सक्दो छिटो रिहाई गरियोस् भन्ने नै हो।
न्यायालयको अहिलेको अवस्था देखिरहँदा तपाईँलाई के लाग्छ, कति दिनसम्म लाग्छ होला अब रिहाई हुन दुर्गा प्रसाई लगायत बन्दीहरू?
यस्तो न्यायालयमा त 2 दिन 4 दिन गर्दै अहिले म्याद थपिरहेको अवस्था नै हो नि त। अहिले सरसर्ती हेर्दाखेरि पनि त्यस्ता केही पनि के दुर्गा प्रसाईलाई भित्र राख्नुपर्ने केही पनि कारणहरू देखिँदैनन् होइन। त्यो भएको भएर सरकारको दबाबमा चाहिँ अहिले उहाँलाई राखिरहेको हो होइन। त्यो राखिरहेको सबै उहाँले, उहाँ जतिको एउटा कुशल होइन व्यवसायी एकदमै उहाँले जुन पनि अब ट्याक्सहरू बुझाएका, उहाँका ब्याङ्किङ प्रयोजनका लागि लिएका जुन व्यवसायिक प्रयोजनका लागि लिएका ऋणहरू पनि अहिले एकदमै आइरहेको छ कि क्लिन चिट पाउनुभयो भनेपछि त्यतिको मान्छेलाई त हाम्रो सरकार केपी ओलीले होइन सम्पूर्ण हाम्रा सरकारमा भएका हाम्रा नेताहरूले त उहाँलाई स्याबासी दिनुपर्ने हो, तर त्यसको बावजुद उहाँलाई चाहिँ भित्र राखिरहनु भएको छ होइन। तर यस्तो हो, अँध्यारोपछि उज्यालो अवश्य नै आउँछ। हामी पूर्ण विश्वास छौँ होइन, अदालतप्रति हामी विश्वास छौँ। अहिले यस्तो हो, अहिलेको समय यो भयो भन्दैमा हामी आत्तिने होइन, मातिने होइन, हाम्रो आन्दोलन निरन्तर भइ नै रहनेछ। हामी चाहिँ चाहन्छौँ जति सक्दो छिटो उहाँको रिहाई गरियोस्।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
सरकार यत्रो दिनदेखि चाहिँ दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ, उहाँलाई छोड्ने कुनै छाटकाट देखेको छैन, अदालतमा मुद्दा गइसकेको छ, बयान चलिरहेको छ अहिले, के भन्नुहुन्छ अब कतिको विश्वस्त हुनुहुन्छ उहाँ छुट्नेमा चाहिँ?
हजुर हजुर, हामी यतिखेर सम्मानित अदालतले गर्ने निष्पक्ष न्यायको फैसलाको लागि प्रतीक्षारत छौँ। हामी शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा गत 12 गतेदेखि माइतीघर मण्डलामा हाम्रो अभियान अनावरत रूपले बसेको छ। यो देशमा केही बचेको छ भने र नेपाली जनताको आशा, भरोसा र विश्वासको केन्द्रबिन्दुका रूपमा यहाँको सम्मानित न्यायालय रहेको छ र हामीलाई पूर्ण रूपले विश्वास छ हामी सम्मानित न्यायालयबाट पक्कै न्याय पाउनेछौँ। दुर्गा प्रसाई लगायत नागरिक बचाउ महाअभियानका आस्थाका बन्दीहरूले छिट्टै न्याय पाउनुहुनेछ। यो सरकारको आग्रह र पूर्वाग्रहका रूपमा दुर्गा प्रसाईमाथि लगाइएका झुटा मुद्दाहरू खारिज हुनेछन् र सम्पूर्ण आस्थाका बन्दीहरू छुट्नेछन् भनेर हामी शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा यतिखेर माइतीघर मण्डलामा सरिक भएको छौँ।
सरकारले त मुद्दामा मुद्दा झन् झन् थपिरहेछ अरे, यति सजिलो छुट्नुहुन्छ होला र?
अब यसो छ, भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन। दुर्गा प्रसाईले के गरेको छ हामी तपाईँको लोकप्रिय मिडिया मार्फत सोध्न चाहन्छौँ। दुर्गा प्रसाईले कसैको छोरीको बलात्कार गरेको छ? दुर्गा प्रसाईले बाल मन्दिरको जग्गा, गिरिबन्धुको जग्गा भुटानी शरणार्थी जनतालाई, नेपालीलाई बेचेर भुटानी बनाएको छ? कसैको सुन तस्करी गरेको छ? कसैको ज्यान मारेको छ? दुर्गा प्रसाईले के गरेको छ? कानुनले दुर्गा प्रसाईले यो अपराध गरेको छ भनेर देखाइदियोस्। पूर्वपक्षको लागि उहाँ थुनामा गए पनि हामी स्वीकार्न तयार छौँ।
सरकारले फेरि
तर दुर्गा प्रसाई जस्तो ड्राइभर, एउटा चालक, हजारौँ तपाईँको सेना प्रहरी गाडी रोक्नलाई, गाडी छेक्नलाई आउँदा पनि दुर्गा प्रसाईले एउटा पनि व्यक्तिलाई चोट नलगाई, एउटा पनि व्यक्तिको खुट्टाको नङमा समेत नछुवाइकन गाडी चलाएर सम्बन्धित ठाउँमा पुर्याउनु भएको छ। यो सरकारले साँच्चै भन्यो भने दुर्गा प्रसाईलाई स्याबासीको अभिनन्दन गर्नुपर्ने। तिम्रा अगाडि त्यति धेरै जनता, त्यति धेरै शस्त्र अशस्त्र बोकेका प्रहरीहरू आउँदा पनि तिमीले सकुशल एकजना व्यक्तिलाई पनि ठेस नलगाई, एकजना व्यक्तिलाई पनि अङ्गभङ्ग नगरिकन तिमीले गाडी चलायौ, आफ्नो ज्यान पनि बचायौ, अरूलाई पनि बचायौ। तिमी जस्तो कुशल व्यक्तिलाई यो राज्य व्यवस्थाले, यो कानुनले, यो सरकारले सम्मान गर्नुपर्छ भन्नु पर्थ्यो।
तर तिनकुनेमा जुन दिन त्यो घटना घट्यो नि, त्यो दिनको मुख्य दोषी सरकारले र प्रहरी प्रशासनले चाहिँ दुर्गा प्रसाईलाई नै मानेको छ।
अब मान्यता, अब दुर्गा प्रसाईमाथि विभिन्न आरोप लगाएर फसाउने काम गरेको छ। नागरिक बचाउ अभियानले उठाएका मुद्दाहरूलाई भ्रष्ट सरकारले, तस्करले निमिट्यान्न पारेको छ। दुर्गा प्रसाई तपाईँको तीन कुनेको घटनामा नआए, म उहाँको प्रमुख स्वकीय सचिव पनि हो, नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ता पनि हो। त्यसको हैसियतले म के भन्छु भने हामी तपाईँको तीन कुनेमा आइ नपुगी तीन कुने रणमैदान भएको थियो।
विभिन्न घरका छतहरूमा साप सुटर राखेर दुर्गा प्रसाईलाई इन्काउन्टर गर्न लागि थियो। त्यो षड्यन्त्रबाट बच्नको लागि, त्यो षड्यन्त्रबाट दुर्गा प्रसाईले हामी र आफ्नो ज्यान जोगाउनको लागि प्रहरीसित शरण माग्नको लागि गाडी अगाडि बढाएको हो। कुनै पनि प्रहरीलाई खिच्नलाई, त्यो घेरा तोडेर अगाडि जानलाई होइन, आफ्नो ज्यान बचाउनको लागि, आफ्ना अभियन्ताहरूलाई सुरक्षित गर्नको लागि, साप सुटरबाट बाँच्नको लागि शरण लिएको हो। दुर्गा प्रसाईले कुनै पनि न कसैलाई मार्नु भनेर निर्देशन दिएको छ, न कसैलाई आगजनी गर्नु भनेर निर्देशन दिएको छ, न कसैको घरमा ढुङ्गा हान्नु भनेको छ। तपाईँको मिडिया मार्फत म के अवगत गराउन चाहन्छु भने त्यही तिनकुनेमा माधव पराजुलीजीको घरमा हाम्रो नागरिक बचाउ महाअभियानको केन्द्रीय कार्यालय छ। अहिले गएर हेर्नुहोस्, त्यो हाम्रो बोर्ड राखेको घरमा पनि सिसा फुटाएर क्षत विक्षत पारेको छ। कसैले आफ्नो कार्यालयमा ढुङ्गा हान भन्छ? दुर्गा प्रसाई देशको नागरिक बचाउन, धर्मको रक्षा गर्न, देशलाई बचाउन हिँडेको मान्छे कसैको सार्वजनिक सम्पत्तिमा आगजनी गर भन्छ? विदेशबाट कोठीबाट नारकीय जीवन बेचाएका यहाँका दलालहरूले बेचेका 300 भन्दा बढी छोरीहरूलाई कोठीबाट उद्धार गरेर ल्याउने दुर्गा प्रसाई, विदेशबाटका गल्ली गल्लीबाट साउदी, कतार र मलेसियाबाट डेड बडी उठाएर ल्याउने दुर्गा प्रसाई, मृत्युको फाँसीमा झुन्डाउँदै गरेका व्यक्तिलाई 15 लाखदेखि 50 लाखसम्म के भन्छ मनी जम्मा गरेर चाहिँ ब्लड मनी जम्मा गरेर घरसम्म ल्याउने दुर्गा प्रसाई, दुर्गा प्रसाईले त्यस्तो अराजक गर्छ भन्ने कल्पना पनि नेपाली नागरिकले गरेका छैनन्। र यो अभियान, यो सार्थकता दुर्गा प्रसाई बिना सार्थक हुँदैन।